हुनेलाई जताततै हुने, नहुनेलाई कहीँ कतैबाट केही नहुने भन्याझैँ हामी गरिब र दिनदुखीलाई किन यस्तो दशा आइपर्छ? नुवाकोटको आशिमा तामाङ आजभन्दा 9 महिना अगाडिदेखि हस्पिटलको बेडमा जीवनको भिख माग्दैछिन्। ब्लड क्यान्सरले ग्रसित आशिमा तामाङलाई कहीँ कसैको माया नपाउँदा र मिडियाहरूको साथ नपाउँदा उनको परिवार एकदमै विचलितमा छन्। कृपया हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो सबैलाई नमस्ते, म विक्रम मलाकी। आज हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले हाम्रो यो मलाकी प्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, माया गर्नुभएको छ, लाइक गर्नुभएको छ। हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरी भन्नुपर्दा चाहिँ यो मलाकी प्रो च्यानल चाहिँ हामीले किन खोलिएको भन्दाखेरि जति नै यो युट्युबबाट जुन हजुरहरूले हेर्नुभएको भिडियोबाट जति नै रेभिन्यू आउँछ त्यसको 50% भन्दा बढी चाहिँ हामीले जसको इन्टरभ्यू लिएको हो उहाँलाई नै हामीले दिनेछौँ। सो त्यसैले जहाँ जसको इन्टरभ्यू लिए पनि उहाँहरूलाई नै हामीले सपोर्ट गर्नेछौँ। अरू कुरामा सपोर्ट गर्न नसके पनि यही युट्युबबाट आएको कुरा नै हामीले जसको इन्टरभ्यू हो उहाँहरूलाई नै सपोर्ट गर्नेछौँ। सो हजुरहरूले एकदमै माया गरिदिनु होला। अझै आउने दिनहरूमा हजुरहरूको साथ मायाको एकदमै ठुलो आशा गरेको छु। हस्, धन्यवाद। हेलो सम्पूर्णलाई नमस्ते, म विक्रम मलाकी। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो मलाकी प्रो युट्युब च्यानल। हजुरहरूलाई एकदमै धन्यवाद, साथै हजुरहरूको माया साथको लागि पनि एकदमै धन्यवाद भन्दै विशेष गरी आज हामी एकदमै ब्लड क्यान्सरले ग्रसित हाम्रो आशिमा तामाङसँग हामी केही कुराहरू गर्ने क्रममा छौँ र यसकै लागि जुन नानीकै लागि भनेर देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले केही रकम सहयोग पनि पठाउनु भएको छ र उहाँहरूको नाम पनि हामीले यही भिडियोमा उहाँहरूलाई नाम सुनाउनेछु। र साथै विशेष गरी भन्नुपर्दा हाम्रो यो युट्युब च्यानल चाहिँ किन खोलिएको भने यस्तै असहाय बिरामीहरू जो जति नै हुन्छ देशभर उहाँहरूको उपचारको लागि केही होस् भनेर नै यो युट्युब च्यानल हामीले खोलेको हो। प्लिज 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 हजुरहरूले यस भिडियोलाई सक्दो भन्दा सक्दो सेयर साथै सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र विशेष गरी हामीले सुरुमै भन्न चाहन्छु, हामीसँग हुनुहुन्छ आशिमाको बाबा, हजुरको नाम दाजु?
सूर्यबहादुर तामाङ।
अनि हाम्रो बिरामी नानी आशिमा एकदम क्युटी अनि ब्युटी हुनुहुन्छ, साथै सानै उमेरमा ब्लड क्यान्सरले एकदमै ग्रसित भएको अवस्थामा हुनुहुन्छ। त्यसै साथमा हुनुहुन्छ हाम्रो मम्मी, बिरामी नानीको मम्मी, हजुरको नाम?
हजुर, मेरो नाम निर्मला माया तामाङ।
निर्माया तामाङ, निर्मला तामाङ हुनुहुन्छ।
निर्मला।
अनि साथमा हुनुहुन्छ यता हाम्रो दिदी, हजुरको नाम?
मेरो श्रीमाया तामाङ।
हाम्रो श्रीमाया दिदी चाहिँ अहिले चाहिँ भर्खरै नुवाकोटबाट चाहिँ जुन देश उता विदेशबाट आएको रकम सङ्कलन गर्नु भएर यहाँ बिरामीलाई चाहिँ जुन दिनलाई उहाँ आउनुभएको थियो, उहाँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। विशेष गरी जुन नानीको काममा नानीको उपचारको लागि धेरै खर्चहरू लाग्नेछ, अझै बाँकी छ, भर्खर एउटा तेस्रो साइकल भनेर भन्नुभएको छ, हामी त्यो त बुझ्दैनौँ, तैपनि भर्खर तेस्रो स्टेपमा पुगेको छ नानीको उपचार। सो हजुरहरूले हाम्रो लाइभ भिडियोलाई पनि एकदमै सेयर गर्नुभएको छ, हाम्रो भिडियोलाई पनि एकदमै यो युट्युबको भिडियोलाई पनि सेयर गर्नुहोला भनेर म एकदम अनुरोध पनि गर्न चाहन्छु। मैले अघि नै भनिहालेँ, यो युट्युब भिडियोबाट जति नै रेभिन्यू आउँछ, जति नै पैसा आउँछ, त्यो पनि नानीको उपचारको लागि हामीले छुट्याउनेछु र नानीलाई नै दिनेछु। सो हामी एक दुईजनाले हेरेर, दुई चारजनाले हेरेर चाहिँ पैसा आउने भन्ने कुरा होइन। सो प्लिज प्लिज तपाईँहरू जसले हेर्नुहुन्छ सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हामीले यो कुराहरूलाई चाहिँ अगाडि बढाउन चाहे। दाइलाई मैले सोध्न चाहेँ, पहिला चाहिँ एकदमै गाह्रो थियो नानीको उपचारको लागि। पहिला म योभन्दा 2-3 महिना अगाडि लाइभमा पनि आउँदाखेरि त्यतिखेर हाम्रो त्यो भिडियो 8000 जनाले सेयर गर्नुभएको थियो लाइभ भिडियो, जसमा चाहिँ दुई चारजनाले हेल्प गर्नुभएको थियो। अनि अहिले चाहिँ अब के कस्तो भइरहेछ हामीलाई, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
अहिले राम्रो भइरहेछ उपचार पनि।
हजुर
अहिले तेस्रो साइकलमा चलिरहेछ। अहिले एकदमै राम्रो भइरहेछ। पहिले त एकदम आशै मार्ने भएको थियो, अहिले धेरै पहिलेभन्दा धेरै धेरै नै सुधार भएको छ र तपाईँहरूले सहयोग गर्नुभयो।
हजुर।
तपाईँहरूकै सहयोगको रकमहरूद्वारा यी छोरीको उपचार भइरहेको छ। धन्यवाद तपाईँहरूलाई।
अनि अहिले जति नै अब हुन त हामीले भिडियोहरू गर्दाखेरि, लाइभहरू गर्दाखेरि धेरैजनाले सेयर गर्नुहुन्छ, किनकि नानीको एउटा ब्लड क्यान्सरको एउटा टाइटलले नै मान्छेलाई एकदमै स्याड बनाएको छ। सो त्यही भएर पनि धेरैले सेयर गर्नुभएको छ होला। अनि हाम्रो ठुलो मिडियाहरूले कतिको सपोर्ट दिनुभएको छ अथवा कुनै पनि मिडियाहरू इन्टरभ्यूको लागि आउनु भएको छ कि छैन?
खोइ त्यस्तो उहाँहरू कोही आउनुभएको छैन। अब तपाईँ आउनुहुन्छ अनि तामाङ भोइसको टिम आउनुभएको थियो।
हजुर,
अनि एकचोटि पहिले सुरुमा चाहिँ राउचुली शक्तिमाया तामाङले लिनुभएको थियो, त्यही हो, अरू कुनै छैन।
उहाँहरूको पनि युट्युब नै हो,
उहाँहरूको युट्युब यस्तै पत्रकारहरू उहाँहरू पत्रिकाहरू।
सायद पत्रिकामा दिनुभयो होला। मैले पनि तपाईँलाई फलो गरेको चाहिँ पत्रिकामा देखेर हो होइन, जब नम्बर देखेँ अनि मैले फलो गरिहालेँ।
हजुर हजुर।
अनि ठ्याक्क फेरि मलाई चाहिँ के हो भने आफूले केही पनि गर्न नसके पनि होइन, यस्तै सानो भिडियो बनाएर युट्युब मार्फत अथवा पब्लिकहरूको मार्फत राख्नुभयो भने चाहिँ नेपालीहरूको मन कमलो हुन्छ नि त। कतिले चाहिँ अब केही गर्न चाहनेहरूको लागि सजिलो होस् भनेर मैले प्रायः यस्तो कुराहरू चाहिँ फलो गरिरहेको हुन्छु। म पनि त्यस्तो पत्रकार चाहिँ केही होइन, तर पनि एउटा देशमा आफ्नो ठाउँमा वरिपरि भएको एउटा केही बिरामीहरूलाई, नानीहरूलाई चाहिँ केही राहत मिलोस् भनेर मैले यो काम हल्का फुल्का गरिरहेको छु। सो प्लिज हजुरहरूले रुचाइराख्नु पनि भएको छ। सो अनि अब चाहिँ उपचारको क्रम के कस्तो भइरहेछ भनेर मैले तपाईँलाई भनिहालेँ। अनि प्लस अब आउने दिनहरूमा के कस्तो डाक्टरहरूको सल्लाह के कस्तो छ?
अहिले चाहिँ उपचार भइरहेको छ। अब उपचारको क्रम त अब यस्तै, उपचार गर्दा गर्दा कति समय लाग्छ, कुन औषधि चलाउनु पर्ने हुन्छ अब उहाँहरू नै जान्नुहुन्छ।
हजुर
हामी चाहिँ अब जुन डक्टरहरूले उपचार गरिरहनु भएको छ त्यो उपचारहरू चाहिँ छोरीको शरीरमा लागिरहेको छ, सुधार भइरहेको छ, हामीले चाहिँ त्यसैमा खुसी छौँ।
हजुर, त्यही त पहिला म आउँदाखेरि नानी एकदमै सुन्निएर एकदमै दबाई धेरै भएर होला सायद होइन, औषधिले अब एकदम सुनिरहेको थियो। अहिले चाहिँ अलिकति हेर्ने मिल्ने र एकदमै भनौँ न अलि छुट्टै देखेको छ। सो अझै काम गर्दैछ औषधिले पनि। साथै हजुरको जुन नानीको जुन अब भनौँ न यो रोग चाहिँ छिट्टै निको होस् भन्न हाम्रो सबैको कामना पनि छ हाम्रो टिमको। दिदीले के कुरा बोलिदिनुहोस् न, आफ्नो छोरी यो अवस्थामा हुनुहुन्छ होइन, हाम्रो एउटै छोरी होइन दिदी, नानी एउटै होइन त?
हजुर, बाबु नै छ।
बाबु छ उता गाउँमा हुनुहुन्छ होइन। अहिले नानी कतिमा पढ्नुहुन्थ्यो बिरामी हुनुभन्दा अगाडि?
नानी 3मा पढिरहेको थियो।
हजुर
त्यतिखेर चाहिँ एकदमै फ्रेसै थियो।
हजुर
त्यस्तो पहिला पहिला त्यस्तो कुनै त्यस्तो एक लङ टाइम बिरामी हुने केही थिएन।
हजुर हजुर,
एक्कासी नै बिरामी भयो।
81 बिरामी भयो। र त्यो म दाइले अस्ति नै पनि भन्नुभएको थियो, यो बिरामी पत्ता लगाउन पनि धेरै गाह्रो भएको थियो, धेरै टाइम लागेको थियो होइन।
हजुर।
जब पछि अब चेक गर्यो यता इन्डिया उताउति यताउति लगेपछि मात्र ब्लड क्यान्सर भन्ने कुरा चाहिँ थाहा भएको होइन त।
हजुर।
अहिले कति महिना भयो नानी यसरी बिरामी हुनुभएको?
जेठदेखि अहिले 9-10 महिना, 10 महिना भयो अहिले।
10 महिना भइसक्यो है नानी बिरामी भएको।
हजुर हजुर।
यो क्रममा तपाईँको लागत के कस्तो खर्च भयो, के कस्तो के बताउनु मिल्छ?
10 महिनामा लगभग सुरुमा पहिले अहिले उपचार गर्ने क्रममा भन्दा पनि रोग पत्ता लगाउनको लागि नै धेरै खर्च भयो। लगभग 10-12 जति सकियो होला उपचारको लागि अहिलेसम्म। जुन चेक रोग जाँच गर्ने यताउति गर्ने एउटै जाँचको कहिले 40-50 हजारसम्म नै लागेको छ। त्यही भएर धेरै खर्च भएको छ।
हजुर, औषधिले गर्दा होला नानीलाई हिजोदेखि एलर्जी पनि भएको छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर, यो तेस्रो साइकलको त्यो जुन औषधि चढाएको छ त्यसले चाहिँ शरीरमा अलिअलि एलर्जी निस्किएको छ, अलिक गाह्रो भइरहेछ।
हजुर हजुर। अनि हाम्रो यता दिदी हुनुहुन्छ, हाम्रो दिदीले जुन अब ठुलो मनको साथ जुन उता विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको रकम बुझाउनु आउनुभयो, जुन हजुरले पनि केही कुरा भनिदिनुहोस् न नानीको बारेमा, कसरी चाहिँ अब तपाईँले यो मन आयो केही अब भनौँ न, तपाईँले कसरी चाहिँ साथ गर्न नानीलाई अब साथ दिन चाहन्छु भन्ने कुरा तपाईँको मनमा कसरी आयो दिदी?
मैले चाहिँ अब गाउँघरमा पैसा उठाउन 3-4 जना दाजुभाइ आउनुभएको थियो।
हजुर हजुर
मलाई चाहिँ यसरी सहयोग दिनुपर्छ यताउति केही पनि भन्नु भएन। मैले चाहिँ किन माग्न आएन, बाहिर मेरो सबै परिवारहरू बाहिर थियो, पक्कै नै मैले चाहिँ उतै भाइ बहिनीहरूसँग चाहिँ सहयोग मागे होला भनेर म उ गरेको थियो।
हजुर
तपाईँहरूलाई सहयोग कतिजनाले माग्न आयो भने कसैले 500 दियो रे, कसैले 1000 रुपियाँ दियो रे होइन।
हजुर हजुर
यसले ठुलो केसमा त 500 1000 भने पनि अब सबैले जम्मा बनाएपछि त त्यो पनि ठुलो होला जस्तो लाग्थ्यो।
हजुर, हो नि।
अनि मैले चाहिँ फेरि भाइहरूलाई सोद्धाखेरि अनि म रकम जम्मा बनाउँदैछु, अब यो रकमबाट त्यो नानीको उपचार हुन्छ भने हामीले धर्म पनि यही हो, धर्म कमाउनु परेको छ भनेर धर्म उनीहरूले पैसा जम्मा गर्दा अलिक समय पनि लाग्यो।
नानीहरूले
हजुर हजुर।
त्यसपछि पैसा जम्मा भएपछि फेरि म आफै 81 बिरामी भयो।
हजुर हजुर।
अनि उहाँ पैसा सहयोग गर्ने दाजुभाइहरूले चाहिँ पैसा दिन नचाहेको होला कि त्यो सोच्नुभयो कि भनेर मलाई पनि त्यही सोचेको थियो। तर म बिरामी 81 बिरामी भएर धेरै दिन थला पऱ्यो।
तपाईँ बिरामी भएको कारणले। हजुर हजुर।
अनि अहिले 4-5 दिन भयो, अलि नर्मल भएर म यहाँ बहिनीले पैसाको समस्या भयो होला भनेर म त्यही बेलुका बेलुका ज्वरो आउँदा पनि म पैसाकै समस्या पऱ्यो होला भनेर सहयोग गर्न आएको।
हजुर हजुर हजुर। हजुर।
मेरो चाहिँ बहिनीहरू त्यो सोनिका तामाङ पनि मेरो आफ्नै मेरै बहिनी, बसन्त पनि मेरै बहिनी, सानो तामाङ पनि मेरै बहिनी, अनि यो सूर्य तामाङ भयो, सुखबहादुर भाइ भयो, रामबहादुर भाइ, मेरो परिवारले सहयोग गर्दाखेरि धर्म नै सेवा नै त्यही हो कि जस्तो लागिरहेछ।
हजुर। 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 हजुर हजुर। हजुर हजुर। एकदमै धन्यवाद हजुरलाई होइन। जुन हजुर पनि हजुर जस पैसा चाहिँ अलि केही समय पहिला नै आएको रहेछ।
हजुर हजुर, एक महिना पनि बढी भइसक्यो। हजुर
अनि तपाईँ बिरामी भएको कारणले गर्दा तपाईँले टाइममा दिन सक्नु भएन उहाँलाई।
हजुर, मैले चाहिँ उहाँहरूले चाहिँ पैसा पठाउने भाइ बहिनीहरूले चाहिँ अनि दिदीले पैसा दिन नचाहेको जस्तो भएको होला सोचिरहेको थियो। अनि त्यही भएर म आफै अब हिजो गाउँबाट त्रिशुली बस्न आयो, मलाई त्यति चाहिँ हिँड्ने नसक्ने भएर अनि त्रिशुलीबाट फेरि बिहान आएको।
हजुर हजुर। एकदमै धन्यवाद हजुरलाई होइन। जो जतिले यो भिडियो हेर्नु भएको छ प्लिज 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 सेयर गरिदिनु होला। तपाईँहरूले हेर्नु भएको कारणले, सेयर गर्नुभएको कारणले नै युट्युबबाट केही रकम आउँछ होइन, धेरै आउँछ भन्न सक्दिनँ म, कति रकम आउँछ यो सबै चाहिँ नानीको उपचारको लागि हामीले यसरी नै फेरि बुझाउनेछु। र अहिले चाहिँ हामी नानीको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको नाम यसरी लिनेछौँ। नुवाकोट किस्पाङ गाउँपालिका 2 का आशिमा तामाङको उपचारको लागि केही सहयोग भनेर यहाँ यसरी टाइटलमा लेख्नु भएको छ। फर्स्टमा हुनुहुन्छ सूर्यबहादुर तामाङ आमबोटे, अनि त्यसपछि सोनिका तामाङ आमबोटे, बसन्त तामाङ आमबोटे, सानुमाया तामाङ आमबोटे, रामबहादुर तामाङ आमबोटे, रामबहादुर तामाङ आमबोटे, युनाइटेड स्टेट कम्पनी मार्फत EST company मार्फत कार्यरत साथीभाइहरू मार्फत पनि सहयोग गर्नुभएको रहेछ। र टोटल चाहिँ 22,156 भएको छ। र त्योभन्दा तल जुन सोमबहादुर तामाङ हुनुहुन्छ डिगाउ भनेर, अनि सुकुराम तामाङ डिगाउ, समीर तामाङ डिगाउ, त्यो म बुझ्दिनँ के लेख्नु भएको हो, विपिन तामाङ डिगाउ, दलबहादुर तामाङ डिगाउ, अनि विधान लामा, विकास लामा, विज्ञान लामा, शेरबहादुर तामाङ, सुरज तामाङ काउले आँप्रा लेख्नु भएको होला सायद। अनि उहाँहरूले अनि श्रीमाया तामाङ, अनि त्यसपछि दिनेश झापाबाट, टेकबहादुर प्लस गिरबहादुर बागलुङबाट, मिलन दीपक सन्जमान चाहिँ केटिएमबाट काठमाडौँबाट रहेछ, अनि राई टिका चाहिँ कोरियाबाट रहेछ, अनि दिलिया कोरियाबाट, दिनेश गुरुङ कोरियाबाट, विशाल लिम्बू काभ्रे जुन विशाल सुब्बा उहाँले चाहिँ युपिसीमा कार्यरत साथीभाइ मार्फत पनि सहयोग गर्नुभएको रहेछ। टोटल यी सबै जोड्दाखेरि चाहिँ 1,55,569 भएको छ। सो हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै हामी यो भिडियोबाट बिदा हुनेछौँ। प्लिज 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 हजुरहरूले यो भिडियोलाई एकदमै सेयर गर्नुहोला। नानीको उपचारको लागि अझै धेरै रकमको खाँचो छ, सो हजुरहरूले सपोर्ट गर्नुहोला भन्दै हामी यो भिडियोबाट बिदा हुनेछौँ। हस्त धन्यवाद, नमस्ते।